श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गंगणपते नमो नमः। ओम सर्वविघ्नहर्ता गणेशाय नमः। अथ पञ्चदशोत्सवः। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा अथवा भनौँ सुगन्धित तेल घस्दा निस्केको मैलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जो पाए त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्नै घरमा प्रवेश गर्न पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा बसेको को थियो भनेर बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरछेदन गरी आएँ भन्नुभयो। तब पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गर्नुभयो भनी विलाप गर्नुभयो। अति कारुणिक हुँदै रुन थाल्नुभयो, शोक गर्न लाग्नुभयो। त्यो देखि श्री महादेवले हे पार्वती, मैले थाहा पाइनँ र त्यसो गरेँ, शोक नगर, जीवित तुल्याइदिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराई चन्द्रबाण दिई पठाउनुभयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडी जीवित तुल्याइदिनु भयो र त्यो मूर्ति गणेश नाउँ रहे पार्वतीका पुत्रका रूपमा पूजित भइरहे। हे अगस्त्य मुनि, अनि श्री महादेव पार्वतीसित भुली घरभित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकी, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसार रक्षा हुन सक्दैन, त्यसै कारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। त्यो सुनि अग्निले हाँस्य भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउने प्वालबाट भित्र पसी भिक्षु रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिउँ दिँदै दिउँ जाउन् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्यले ला भनी दिनुभयो। अग्निले त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराई अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले चाहिँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बालेको रहेछ तापौँ भनेर त्यसमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइहालिन्। छवटीले पनि आफू आगो तापी घर आए।
ती आगो तापी जानेहरूमा गर्भ रह्यो र ऋषिहरूले त्यो चाल पाएर तिमीहरूमा कसरी गर्भ रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका अर्थात् किर्किटो तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यति श्री महादेवका आज्ञा सुनि कुमारले हँस भनी उत्ति नै खेरी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न गए। अब गणेश के गरौँ कसो गरौँ भनी आकुल व्याकुल भइरहे। आफ्नो वाहन मुसाका छेउमा गई चिन्ताले आकुल व्याकुल भएका गणेशलाई मुसाले देखि सोध्यो, हे विनायक, आज किन यस्तो निन्याउरो मुख गरी आउनुभयो? यो सुनि गणेशले श्री महादेवले सुमेरु प्रदक्षिणा गरी आउनु भनी आज्ञा गरेकाले कुमार मयूरमा चढी हिँडिसकेको वृत्तान्त कहँदै अब कसो गरौँ? त यस्तो सानो सास, म यस्तो ठुलो पेट र लामो सुँड भएको, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। त्यो सुनि गणेशको वाहन मुसाले भन्यो, हे गणेश भगवान, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। हजुर श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा जानुहोस् र अञ्जली बाँधे, हे पिता माता, मेरा सुमेरु पर्वत पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरी दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका उहाँहरू नै हुनुहुन्छ, तपाईँलाई अवश्य वरदान मिल्नेछ। यो सुनि गणेशले बेसै भनिस् भनी श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधे, मेरो सुमेरु पनि तपाईँ, सबै तपाईँहरू सबै देवताहरू पनि तपाईँ भनी फेरि तीन फेर प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरे गरेको काम पूर्ण नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेन र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। त्यो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। त्यस्तो सुनि गङ्गाले हस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै घर आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पुष्प, बेली पुष्प, अष्टोत्तर 100 जना, अष्टोत्तर 100 कुर्का सुपारी, अष्टोत्तर 100 जात जातका फुल, दीप, नैवेद्य, सबै प्रकारका सामग्री तयार गरी आरसीमा ओंकार लेखी श्री स्वस्थानी परमेश्वरको पूजा गर्न लागिन्। सबै पूजा गरिसके स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव समक्ष गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनि श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरे मात्र कार्य सिद्ध होस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमारजी, तार्काशुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस् भनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको छोरो तार्काशुर दैत्यलाई दुःख प्रवास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न मन लाग्यो। पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तार्काशुर, तिमीले तपस्या गर्ने भए दुग्ध प्रवास नामको तीर्थको सिरानामा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। त्यो सुनेर तार्काशुर त्यतैबाट तपस्या गर्न भनी हिमालय पर्वतमा गयो र त्यहाँ ठुलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसीमय वरदान माग भनी भन्नुभयो। अनि तार्काशुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरे, हे ईश्वर, हजुरको सृष्टिमा भएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भुइँमा गिराउला त्यो पनि शिर फुटी मरोस्, सबै देवतालाई जित्न सकौँ भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिई अन्तर्ध्यान हुनुभयो। तार्काशुर दैत्य बलवान भई कसैलाई तृण अर्थात् त्यान्द्रो बराबर पनि नगनी सबै दैत्यलाई साथमा लिई युद्ध गर्न इन्द्रको सहर अमरावतीमा गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे।
देवता र दैत्यको घनघोर लडाईँ पर्यो। लड्दा देवताहरूले तारकासुरलाई कोटी कोटी सेना नाश गरे। त्यो देखि तार्कासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। अनि शुक्राचार्य आई सञ्जीवनी विद्या पढी जहाँ पानी छरिदिए। मरेका सबै दैत्यहरू बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको देखि रिसाएर इन्द्रले ऐरावत हात्तीमा चढी वज्रले हाने। अनेक तरहले युद्ध गर्न कैयौँ वर्ष बिते। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने देवता मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सबै देवताहरूले हार माने। त्यहाँबाट भागे आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त कहे। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो लडाइँमा तिम्रो जित हुन सक्दैन, किनभने तार्काशुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढेका प्राणीले तिमीलाई मार्न सक्ने छैन भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्रीमहादेवको शरणमा जाओ भन्दा त्यहाँबाट सबै देवताहरू भागे। मर्त्यमण्डल नेपालको मृगस्थलीमा आई लुकिरहेका थिए। त्यहाँबाट देवताहरू भागेपछि दैत्यको राजा तारकासुरले स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाइँ गरी आनन्दपूर्वक रहन लाग्यो। हे अगस्त्य मुनि, त्यसपछि तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै कालसम्म त्यहाँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवताहरूलाई डाके, हे देवता हो, पापिष्ट तार्काशुर दैत्यले अमरावतीले हामीलाई धेरै दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनीहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिएनन्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर महाश्री महादेव भन्नुहुन्छ, हे देवता हो, तार्काशुर दैत्यलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष गन्धर्व किन्नर मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउला। यस्ता वचन सुनि इन्द्रले हँस भनी देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रमथ गणलाई साथमा ल्याई कुमार र तार्काशुर दैत्यका बीच युद्ध गराउन पिनाक धनुको साइत गरे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो बाण मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्सेका हुन्, म गई सम्झाउँछु भनी साइत गरिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्र देवताले विघ्न पर्यो, साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यो, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावतीमा गए। देवता र दैत्यको परस्पर घमासान युद्ध पर्यो। तार्काशुर दैत्यले कुमारको रथ घसेटी एक योजन अर्थात् 4 कोस पर हटाइदियो। फेरिदेखि त्योदेखि कुमार रिसले चुरो भई तार्काशुर दैत्यको रथ घसेटी 4 योजन पछाडि हटाइदिए। तब तारकासुरले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदैमा ठिक बेला पारे तार्काशुर दैत्यको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचमै समाति लिनुभयो। गिण चाहिँ भूमिमा गिर्यो। तार्काशुर मरेको देखि दैत्यगण डराई दश दिशातिर भागी आफ्नो ज्यान जोगाउन लागे। श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथ गणसहित सबै देवताहरूको धन्य धन्य भनिरहेका कुमारलाई अघि लगाई कैलाश पर्वत जानुभयो। त्यसपछि इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा ल्याउँ, अब आज्ञा भए अमरावती जाँदा हुँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक रहोस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथमा लिई अमरावती गई आनन्दमा रहे। जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री परमेश्वर व्रत कथायां तार्काशुर दैत्य वधो नाम पञ्चमदशोत्सवः। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।